नमस्कार, म एउटा कुरा बिसाउन जाँदैछु तपाईहरुलाई। आज मसँग सुनिल भन्ने केटा 5 महिना बसेर उसको पेट, मेरो पेटमा उसको 3 महिनाको नानी छ। उसले मलाई छोडेर गइरहेको छ। म तपाईहरुलाई फेसबुकमा हाल्दैछु, यो फोटो हेर्न सक्नुहुन्छ। यो फोटो हो उसको र मेरो, राम्रोसँग हेर्न सक्नुहुन्छ। यो हामी दुईजनाको फोटो हो। सबैजना साथीहरू, तपाईहरुले नेपाल या कुवेत कहाँ कुनै पनि ठाउँमा देख्नुभयो भने मान्छेलाई चिन्न सक्नुहुन्छ। यहाँ फोटो छ हाम्रो दुईजनाको, हेर्नु यो फोटो हो। यसको नाम सुनिल हो, यसको घर काठमाडौँ भनेको छ। मेरो पेटमा यसको 3 महिनाको नानी बसेको छ। यसले मलाई कुवेतबाट छोडेर भागेको छ हैन। तपाईहरुले मलाई हेल्प गर्न सक्नुहुन्छ, प्लिज मलाई हेल्प गर्नुहोस् तपाईहरुले। म सामाजिक सञ्जालमा नि भन्दैछु, यो दिदीलाई, एउटा दिदी हुनुहुन्छ, उहाँलाई पनि भन्छु, दिदी मलाई प्लिज हेल्प गर्नु होला। यो केटाले मलाई धोका दिएर भागेको छ। यसको नाम सुनिल हो र मलाई पनि राम्रोसँग थाहा छैन, नाम थाहा ठेगाना छैन, थाहा छैन। यसले मलाई यसरी मायामा फसायो, यसरी मायामा फसायो। यसको 3 महिनाको नानी छ मेरो पेटमा। म यसरी फसेछु यसको पेट नानी पेटमा, मेरो पेटमा धेरै भयो, यसको नानी छ मेरो पेटमा। तपाईहरुले प्लिज, तपाईँको पनि दिदी बहिनी छ होला, तपाईँको पनि छोराछोरी छ होला, तपाईँहरूले मलाई प्लिज हेल्प गर्नुहोस्। यो नेपालमा भए पनि कुवेतमा भए पनि तपाईँहरूले मलाई खोजेर यसमा एकचोटि सम्पर्क गराइदिनु होला प्लिज। दाजुभाइ दिदी बहिनीहरू, म सबैजनालाई यो गर्न चाहन्छु। म पनि एउटा तपाईँहरूको चेलीबेटी हो, म कुवेतमा छु अहिले हालचाल। यसको बेला त मेरो पेटमा 3 महिनाको नानी छ। मैले के गर्न सकेको छैन। मलाई बिमारीको हालत बनाएर छोडेर भागेको छ। सबैजनाले मलाई हेल्प गर्नु होला। म यसको जालमा नराम्रो तरिकाले फसे। यसले मलाई माया गर्छु, बिहे गर्छु भनेर मलाई दुःख दिएर हिँड्यो। आज मलाई भागेर छोडेर गएको छ यसले। तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ नि, गरिदिनुहोस् प्लिज।